यहाँ बसेर।
फुटाएर यो चाहिँ तोड्ने सामग्री पनि अर्कै लिएर आएँ यहाँनिर। के आयो के आयो?
ठुलो नि, तपाईँलाई ठुलो निकालेर दिएको मैले।
बुढीलाई शान्त राख्ने तरिका चाहिँ सिम्पल रहेछ। भाइब्स योसँग चाहिँ यो आलु चाहिँ कस्तो चाहिँ हुन्छ, बुढीभन्दा दामी फुलोस् भनेको थिएँ नि त मैले चाहिँ। Hello, welcome back to our channel
Hello, welcome, this is Appy. यहाँनिर हुनुहुन्छ हाम्रो एमजे back क्यामेरामा, यता एमजे एपी प्रडक्ट
MJ Appy, एमजेको जुनियर, एप्पीको जुनियर।
Appy junior, Appy
so आज चाहिँ हामी के पकाउनु गइरहेछ भने आज चाहिँ
MJ junior आउनु बाँकी छ।
यहाँ चाहिँ अब पाक्दैछ, हाम्रो दिदीले चाहिँ आलुदम बनाउनु आँटेको छन्। सो आलुदमसँग चाहिँ आज हामी के खाने हो?
ठिङ मोमो,
टी आलुदमसँग चाहिँ आज हामी खाने हो टी मोमो। यो चाहिँ अघि डो बनाइरहेको छ होइन, यसमा के के छ यसमा?
डो बनाइरहेको छ यिस्ट हालेर।
अस्ति पनि हामीले बनाएको थियो तर त्यस्तो दामी भएको थिएन। सो आजले चाहिँ आज चाहिँ कस्तो हुन्छ है?
हेरौँ अब आज पनि कस्तो हुन्छ है, हेरौँ हेरौँ, ट्रायल चल्दैछ आज। अब हामी जाने तल ओखर फुटाएर खाने, ओखर ओखर ओखर। हामी चाहिँ एकछिन ओखर फुटाएर खाने। हामी चाहिँ ओखर खान आँटेको है, घाममा बसेर तलक्कै यहाँ बसेर।
फुटाएर
कसरी
ट्वाङ ट्वाङ फुटाएर ऊ ढुङ्गा त्यहाँ छ त
यसरी ए यो अस्ति 5 नम्बरहरू ल्याइदिनु भएको खै भाउजूको आमाले पठाइदिनु भएको थियो नि, दुईवटा फुटाएर खाउँ भनेको। दिदी आउनुहोस् न,
त्यसको मुनि को
म्याट पनि ल्याउनुहोस् ल।
उयो म्याटमा राख न,
ए म्याट यहीँ रहेछ।
त्यो म्याट सफाइ हो।
यस, तिमी त ओखर खानु हुँदैन, हामी खान्छौँ ल। तिमी चाहिँ हेर्नु ल।
त्यो ढुङ्गालाई पनि डाइरेक्ट नफुटाऊ, उयो म्याटतिर राखेर फुटाऊ है।
ओके सर,
म तपाईँको लागि बनाइदिन्छु। हामी चाहिँ ओखर फुटाउँदै खाँदैछ। अस्तिदेखि पाण्डमबाट ल्याइदिनु भएको थियो नि त, भाउजूको आमाले पठाइदिनु भएको थियो। त्यो ओखर चाहिँ आज फुटाउँदै खुवाइ हुँदैछ। यति ओखर छ, दिनभरिमा फुटाएर खाइसक्नु पर्ने होइन।
बहिनी चाहिँ छोड्ने।
यसले चाहिँ उकाउनु पर्ने हुन्छ है, मिठो रहेछ, मिठो छ, उकायो खायो। यो चाहिँ तोड्ने सामग्री पनि अर्कै लिएर आएँ यहाँनिर, ढुङ्गाले भएन भनेर चाहिँ यहाँ मार्तल त्यहाँ ठ्वाङ ठ्वाङ ठ्वाङ। लु अब चाहिँ सबै खाइसक्ने होइन दामी।
एकछिन बाद देखाउनु न। दिदीले खानु हुँदैन, घाँटी दुख्छ अरे यसले।
ओला बदमास गर्नु सुरु गर्यो।
उयो हेर्नु त,
दुःख चाहिँ यतिको छ यहाँ, हेर्नुहोस्, खानु कहाँ सजिलो छ है। त्यति यतिको दुःख चाहिँ गर्नुपर्ने हुन्छ।
मेहनतको फल मिठो हुन्छ। त्यो अर्को खाना कहाँ यस्तो टेस्ट हुन्छ? अब्बुई यस्तो
यस्तो एउटा काश्मिरी, त्यो चाहिँ काश्मिरी ओखर चाहिँ दाँतले फुटाए खाए मजा आउँछ, मिठो चाहिँ मिठो हुन्छ कि, यतिको रसिलो चाहिँ हुँदैन है। त्यो चाहिँ रसिलो हुन्छ,
मलाई त मिठो लाग्दैन, भक्कै कुरा खान सक्दिनँ म त।
त्यो चाहिँ रसिलो हुन्छ भने चाहिँ
यहाँबाट बुझिन्छ मेहनतको फल मिठो हुन्छ भनेर चाहिँ।
मिठो हुन्छ, मिठो। जस्तै ऊ पर मेहनतको फल हेर्नु न, मेरो पन बनाउन कति साह्रो पऱ्यो त हेर्नु, यस्तो मजा आउँछ। खै फिसफिसीहरू, फिसी फिसीहरू। यो लेक्टस भन्ने प्लान्ट चाहिँ मैले योगेनले मलाई 4-5 वटा ल्याइदिएको थियो, यति दामी फैल्यो आमामा हेर्नु, दामी भएको छ यो चाहिँ। ऊ मेरो कोहीहरू ओखर चाहिँ यति देख्नु हुँदैछ तपाईँहरूले, तर यति चाहिँ कोट्याएर खानु चाहिँ यति साह्रो पर्छ कि। सो यति एकैचोटि खाँदा चाहिँ कति मिठो हुन्छ के गर्दैछ होला, बोलेको छैन भने चाहिँ कोट्याएर खाएको हेर त यति पाएँ मैले।
मैले खाइदिउँ, चुप्पो लाएर, चुप्पो लाएर खाइदिनु, खाइदिनु तपाईँ।
खान्छौ? खानु न ल।
बिचरा खानु तपाईँ।
एकैचोटि यति खानु मन थियो त।
तर अलिअलि खानुमै मजा हो नि त, हल्का हल्का टेस्ट आइरहेको। लास्टमा खान्छु त्यहाँबाट जान्छु। हामी अब के बनाउँदैछौँ अघि तपाईँहरूलाई देखाएँ।
अब हामी माथि फेरि टी मोमो रेडी छ। ए रेडी के बनाउनु पर्ने छ है, म यहाँ सानो सिनिक बनाएर आउँछु कि जानु ल तपाईँ।
ल
को हो हमला गर्नु थालेको हामीलाई त माथिबाट चप्पर कुद्दैछ। के आयो के आयो?
ठुलो नि, तपाईँलाई ठुलो निकालेर दिएको मैले।
आम्बो एपीले एकैचोटि यत्रो ठुलो निकालेछ लु, टाउकोमै कुद्दैछ त हेलिकप्टर त। उहिले उहिलेको कुरा मलाई याद आयो, यो ओखर खाँदाखेरि चाहिँ नि, उहिले उहिले दाँत दुख्दाखेरि चाहिँ नि यो ओखर मलाई थाहा छैन, तर त्यो मैले भनेको होइन, त्यो मैले देखेको कुरा गरेको। यो चाहिँ ओखर चाहिँ नि त्यो के भन्छ, त्यो कोइला बाल्ने के भन्छ, यस्तो धुपहरू बाल्छ नि हामीले सानो कोइला होइन हौ, ए धुपौरोमा चाहिँ कोमाहरूले नि यो ओखरको यो बोक्रा डढाएर यसको धुवा यसरी सोली बनाएर नि कागजको सोली बनाउँथ्यो, मुनि यो डढाउँथ्यो, अन्त दाँत जहाँ दुख्दैछ त्यो दाँतमा यसरी दुलो बनाएर सेक्थ्यो कि त्यसले जाति हुन्छ भन्थ्यो।
अगेटी अगेटी धुपौरो
तर अब हो कि होइन मलाई थाहा छैन, उहिलेको मान्छेले चाहिँ त्यो भन्थ्यो।
धुवाले किरा लाटिन्छ नि त त्यो।
अब खै कुनै त्यो याद आएर तपाईँसँग इन्फर्मेसन सेयर गरेको। यहाँ कोही चाहिँ बिजी छ लु परमेश्वर।
डिस्टर्ब नगर्नु मलाई, do not disturb.
बुढीलाई चुप गराउनु मन छ भने चाहिँ यो बस्तीको ओखर लिएर चाहिँ यसरी फुटाएर फुटाएर खानु दिनुपर्ने रहेछ कि साँच्ची नै बुढी चुप हुँदो रहेछ। अगर तपाईँको बुढी बोलेको बोलेको गर्छ, तपाईँलाई बोल्नु दिँदैन, च्याङ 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 कम्प्लेन मात्रै गर्छ, वाक्क लगाउँछ भने चाहिँ तपाईँले यसरी बस्तीको ओखर यति ल्याइदिएर चाहिँ यसरी फुटाएर खानु दिनुपर्ने रहेछ। चुप्लागी कोटाउँदै खाइरहँदो रहेछ, यही रहेछ है। बुढीलाई शान्त राख्ने तरिका चाहिँ सिम्पल रहेछ, बेसी पनि पर्दैन यो।
हो कि
मरना तेरे को डर नहीं लगता?
ओखरको दाना चाहिँ बाहिर फ्याँकिदिइहाल्यो न, खुट्टा घोच्छ नि त, बिल्ली पनि छ, सो बेला मचिँदैछ है। आजको टी मोमो चाहिँ कस्तो नि हेरौँ है। आफै तपाईँलाई आउँछ?
हेरौँ दिदीले सिकाउनु पर्छ, दिदीले दामी बनाउनु।
दिदीले सिकाउनुहुन्छ अरे आज। यो ठुलो ठुलो पेल्नु पर्दो रहेछ यसलाई। ए छ्याप छ्याप बड्का।
बड्का बेल्नुपर्छ त्यो बड्का।
टी मोमो चाहिँ सुरु भयो है। यो त साह्रै सानो भएन,
ए कट्टुटी मोमो
यो त अन्त साह्रै सानो सानो भयो त होइन। हामीले क्यान्टिनमा खाएको त फक फक परेको पो हुन्छ त।
होइन, दिदीले ठुलो बनाउनु भएको छ कि मैले यो अस्ति कुनै कहाँ देखेको थिएँ र गरेको छ त।
खै हेर्नु त, लुखै हुँदैछ है।
सानो पनि बनाउनु त पनि।
फक फक चियासँग खानु, कफीसँग आलुदमसँग चाहिँ यस्तो दामी हुन्छ कि अब।
Let's see.
Let's see,
यो पनि कस्तो मजाको भयो, क्युट हेर्नु न हो।
क्युट क्युट छ यो त, फक फक खाइदिन्छु आज चाहिँ।
These are cuties.
अस्ति जस्तो पक पक फुल्लेको भएन भने चाहिँ फुकेर भए पनि फुलाउने अरे हौ, फुकेर भए पनि फुलाउने अरे हौ।
अस्ति पनि बनाएको कि भएन नि त कि
फुलाउनु पऱ्यो अब चाहिँ। त्यो हुन्छ नि फुलिँदाखेरि दुलो दुलो भएको खाँदा पनि न्याम न्याम हुने, हो त्यस्तो दामी भएको थियो है।
माथि बनाएको थिएँ नि लामो आउँदाखेरि, लामो परेर।
लु फाइनली हाम्रो चाहिँ पाकेछ। लु वा, बजारको त सेतो पो हुन्छ त्यो त के हो?
मनासाको छ त आँटा मिक्स हो, आँटा हेल्दी कुरा कहाँ मनपर्छ, खालि आँटा मनपर्छ।
यो चाहिँ हेल्दी हो। लु ल है त, टी मोमो is ready. लु दामी भयो
तर दामी छ त।
है, फुल्लेछ है
आँटा मिक्स छ नि त।
हजुर।
आँटाको राम्रो होइन भाउजू खानु त है, मैदा खानु राम्रो हो।
लु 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 चाख्नुहोस् है। खास टी मोमोको भाइब्स योसँग चाहिँ यो आलु चाहिँ कस्तो चाहिँ हुन्छ? ह्याप्पी एउटै पेलामा खानु तपाईँलाई म।
त्यो उयसको भाउजूको
ए भाउजू हो। अब सबैको बाँड्ने काम भयो, अब हामी चाहिँ खाने हो। भाउजू पनि लिनुहोस् र ह्याप्पी लिइदिउँ है।
हुन्छ।
त्यो त ह्याप्पी चाख्नुहोस् त एकछिन हौ, दामी।
कस्तो मिठो भएछ है आलु खानु त।
फेरि चोपेर खानु
दामी।
स्वादिष्ट। ल भाउजू मिठो भयो, भाउजूले चाख्नुहोस् त,
मलाई आलु यस्तो बनाएको कस्तो दामी आलुको रस।
मिठो भएछ भाउजू।
दामी। दामी भएको थियो मलाई त यताको त फुल्लेको हो।
दिदी पनि चाख्नुहोस्। बुढीभन्दा दामी फुलोस् भनेछ नि त मैले चाहिँ यो। बुढीभन्दा दामी फुलोस् भनेछ नि त मैले चाहिँ यो।
समझ रहे हो आप? समझ रहे हो?
बुढीभन्दा दामी फुलोस् भनेछ नि त मैले चाहिँ यो।
म कहिले फुलेको देखेको छु तपाईँले? Have you ever seen me?
लु टी मोमो चाहिँ यसरी सखा पार्नुपर्ने हुन्छ है। सकियो, सकेर वाइवाईको खोल धेरै कोटाइ हुँदैछ है। भाउजू मिठो भयो?
मिठो भयो।
भाउजूले पनि खाइसक्नु भयो। लु हजुर दिदी मिठो भयो दिदी?
दिदीलाई सोध्नु भएन त?
ल लु यिनीहरू हामी चाहिँ हाम्रो ब्लग एन्ड गर्दैछ है। बाई बाई भन्दै ह्याप्पी, बाई बाई।
हुन्छ, बाई।